भूकम्प लगायतका कारणले आर्थिक वर्ष २०७३-७४ भित्र निर्माण सक्ने लक्ष्य प्रभावित भएपछि गत पुसमा आयोजनाले परीक्षण उत्पादन गर्ने अर्को लक्ष्य प्रक्षेपण गरेको थियो। तर लट 2 को ठेक्का लिएको भारतीय कम्पनी टेक्सम्याकोको कमजोर कार्य सम्पादनका कारण निर्माण प्रभावित भएपछि २०७६ मङ्सिरभित्र एक युनिट 76 मेगावाटबाट विद्युत उत्पादनको अर्को लक्ष्य राखिएअनुसार धमाधम काम भइरहेको छ। टेक्सम्याकोकाले काम गर्न ढिलाइ गरेपछि उसको काम पनि अहिले इलेक्ट्रोमेकानिकल लट 3 को ठेकेदार अस्ट्रियन कम्पनी इन्ड्रिज हाइड्रोले गरिरहेको छ। आयोजनाका अनुसार कुनै व्यवधान नआए आउँदो मङ्सिरमा परीक्षण उत्पादन सुरु गरिनेछ भने व्यावसायिक उत्पादनका लागि थप केही समय लाग्नेछ।
कमर्सियल अपरेसनलाई चाहिँ केही टाइम चाहिँ लाग्छ। यसमा चाहिँ फेरि यसमा थपिदिउँ। यसमा चाहिँ सिभिल हामीले चाहिँ टेस्टिङ सकिसकेपछि चाहिँ 2-3 महिना चाहिँ सबै यसको चाहिँ अब वाटर रन गर्छौँ। यसमा चाहिँ यो हाई प्रेसर सिस्टमहरू सबै हेर्छौँ। भन्दाखेरि चाहिँ हामीले डिसेम्बरभित्रमा चाहिँ हामी टेस्ट जेनेरेसन चाहिँ सुरु हुन्छ। त्यसको चाहिँ 2-3 महिना लगतै चाहिँ हामी सबै सम्पूर्ण काम चाहिँ सकिन्छ। अप्रिलसम्ममा होल चाहिँ काम चाहिँ सबै 6वटै युनिटबाट चाहिँ जेनेरेसन हुने चाहिँ गर्ने टार्गेट छ।
अहिलेसम्म आयोजनाको भौतिक प्रगति ९८% पुग्दा पेनस्टक पाइन जडानको प्रगति 30, बाँध स्थलमा कङ्क्रिट लाइनिङको प्रगति ९९, मुख्य सुरुङको कङ्क्रिट लाइनिङको कामको प्रगति 53 र प्रसारण लाइन तथा सबस्टेसन निर्माणको प्रगति ८५% छ। भूमिगत विद्युत गृहमा टर्बाइन, जेनेरेटर लगायतका उपकरण जडान सकिएको छ। केही दिनअघि आयोजनाको उत्साहजनक प्रगति निरीक्षण गरेका ऊर्जा मन्त्री वर्षमान पुन पनि २०७६ मङ्सिरमा नै आयोजनाले परीक्षण उत्पादन गर्नेमा विश्वस्त छन्।
सिभिल पार्टको बाँध स्थलको टेस्ट भएर बस्छ अनि हामी अरू कामहरू पुरा हुने बित्तिकै काम अगाडि बढ्छ र यता चाहिँ पावर हाउस कामहरू पनि सिद्धिसकेका हुनाले हामी चाहिँ विश्वास के गर्न सक्छौँ भने आगामी माघमा यो आयोजना के अरे आगामी मङ्सिरमा यो आयोजना आइसक्छ भन्ने हाम्रो विश्वास हो।
आयोजनाको निर्माण अवधि लम्बिँदै जाँदा लागत भने बढिरहेको छ। आयोजनाको अनुमानित लागत निर्माण अवधिको ब्याज बाहेक ३५ अर्ब २९ करोड ४१ लाख रुपैयाँ थियो। अहिले निर्माण अवधिको ब्याज १९ अर्ब ८४ करोड सहित अनुमानित लागत ६९ अर्ब ५९ करोड रुपैयाँ पुग्नेछ। हालसम्म ४४ अर्ब ७ करोड रुपैयाँ खर्च भइसकेको छ। मङ्सिरमा परीक्षण उत्पादन गर्ने गरी काम सक्न हरेक महिना आयोजना स्थलमै उच्च स्तरीय बैठक बस्ने सहमतिले आउने समस्या तत्काल समाधानमा सहयोग गर्दा लक्ष्य भेट्न सम्भव हुने आयोजनाको विश्वास छ। आन्तरिक विद्युत उत्पादनबाट मुलुकको ऊर्जा सङ्कट समाधानका लागि राष्ट्रिय गौरवको यो आयोजनालाई महत्त्वपूर्ण ठानिएको छ।